नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको मनोरञ्जन अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला मनोरञ्जन घटनाक्रमका सार संक्षेपतर्फ।
पुकार भट्टराईको निर्देशनमा तयार भएको चलचित्र गुनगुन शुक्रबारबाट रिलिज भएको छ। देशभरका 50 हलमा चलचित्र रिलिज भएको निर्माण पक्षले बताएको छ। निर्देशक भट्टराई र कलाकारको टिम हलमा पुगेर दर्शकको प्रतिक्रिया लिइरहेको छ। दर्शकबाट सकारात्मक प्रतिक्रिया पाएको निर्माण टिमले बताएको छ। पारिवारिक प्रेम कथामा बनेको यो चलचित्रमा निर्देशक भट्टराईसँगै सञ्चिता लुइटेल, सुभाष मेची, रविन्द्र प्रताप सेन, नवीन श्रेष्ठ, गणेश जीसी, देशभक्त खनाल, अनु भण्डारी, सुमेश श्रेष्ठ, राधा दाहाल, भीम मैनाली, बालदीप राई, विपिन प्रसाई र स्वयं निर्देशक भट्टराईको अभिनय रहेको छ। नायिका साम्राज्ञी राज्य लक्ष्मी शाह र नायक प्रदीप खड्काको जोडी पहिलो पटक चलचित्रको पर्दामा देखिने भएको छ। यी दुई कलाकारले निर्देशक हेमराज विशीको निर्देशनमा बन्न लागेको अनटाइटल प्रोजेक्टमा काम गर्ने सम्झौता गरेका छन्। साम्राज्ञीले चलचित्रका लागि महँगो रकम मागेपछि सम्झौता केही दिन पछाडि धकेलिएको थियो। जेठबाट छायाङ्कनमा जाने चलचित्रलाई विदेशी भूमिमा खिचिनेछ। चलचित्रको छायाङ्कन जर्मन, फ्रान्स, स्विजरल्यान्ड, बेल्जियम, इटालीमा गरिनेछ। चलचित्रलाई 3 करोड माथिको बजेटमा निर्माण गर्ने तयारी यसको निर्माण पक्षको छ। प्रवीण श्रेष्ठले निर्देशन गरेको मैले भुल्न बोलको गीतमा मोडल रिमा विश्वकर्मा र बेनिसा हमालको लेस्बियन सम्बन्धलाई प्रस्तुत गरिएको छ। दर्पण यात्रीको शब्द, जितेन लामाको सङ्गीत र अन्जु पन्तको स्वरमा समावेश यो गीतको अडियो सुमधुर छ। उत्तम हुमागाईको छायाङ्कन, कसम नेपाल र मन्जुर श्रेष्ठको सहनिर्देशन, प्रवीण श्रेष्ठकै सम्पादन रहेको भिडियोलाई युट्युबमा भने रुचाइएको छैन। यो गीतको भिडियोमा लाइक भन्दा डिसलाइक गर्नेको संख्या धेरै छ। विशेष गरी दर्शकले रिमा र बेनिसाको अन्तरङ्ग दृश्यमाथि नकारात्मक प्रतिक्रिया दिएका छन्। निकै हल्ला खल्लाका साथ रिलिज गरिएको बलिउड फिल्म थग्स अफ हिन्दुस्तान अन्तत बक्स अफिसमा सुपर फ्लप भएको छ। फिल्मले पहिलो दिन बम्पर बिजनेस गरेपछि त्यसपछि सुकेको थियो। फिल्म रिलिज भएको एक हप्ता पुरा हुँदा व्यापार 137 करोडमा सीमित भएको छ, जबकि पहिलो दिनमै फिल्मले 52 करोड कमाएको थियो। खराब वर्ड अफ माउथले गर्दा फिल्मको व्यापार ओह्रालो लागेको हो। यसअघि सलमान खानको फिल्म रेस 3 को पनि ठिक यही हालत भएको थियो।
आजलाई मनोरञ्जन अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।